अध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी मैले
काठमाडौँ महानगरपालिका वडा नम्बर 32 का आदरणीय नवराज पराजुली, प्रमुख अतिथि आदरणीय नवराज पराजुलीज्यू, विशिष्ट अतिथिज्यूहरू, काठमाडौँ महानगरपालिका वडा नम्बर 32 का वडा सदस्य भगवान बुढाथोकी एवं योग गुरु ललित शङ्कर योगीज्यू, विभिन्न सङ्घ संस्था मित्रहरू तथा संस्थामा आबद्ध सम्पूर्ण सेयर सदस्यज्यूहरूमा संस्थाको गरिमामय सेयर सदस्य महानुभावहरू, समुदायलाई आधार मानी सामूहिक हितका लागि सहकार्य र सहमति हामी सबैको मूल सम्पत्ति भन्ने सदस्य सङ्ख्या, नियमित बचत, ऋण लगानी तथा असुली लगायत संस्थाका समग्र कारोबारहरूमा वर्षेनी उल्लेखनीय हिसाबले वृद्धि हुँदै जानु र संस्थाका क्रियाशील सदस्यहरूको जीवनस्तरमा आइरहेको क्रमिक सुधारले पनि यस तथ्यलाई प्रमाणित गर्दछ। यसैगरी नियामक निकायहरूबाट निर्देशित ऐन, नियम तथा निर्देशनहरूलाई पालना गर्दै संस्थाको विनियम 2064 को अधीनमा रही निर्माण गरिएका नीति, अन्य नीति, नियम, कार्यविधि तथा योजनाहरूलाई पालना गर्ने र कार्यान्वयन गर्ने गराउनेतर्फ संस्था दृढ रहेको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। संस्थाले यहाँसम्मको यात्रामा विभिन्न चुनौतीहरूको सामना र अवसरहरूको सदुपयोग गर्दै आइरहेको छ। आज यी सबै चुनौतीहरूलाई पार गर्दै हाम्रो यात्रा 17 वर्ष पुरा गरी 18 वर्षमा प्रवेश गरेको छ। विगत 17 वर्षको अवधिभित्र 2072 को महाभूकम्प, नाकाबन्दी 2076 को कोभिडको लामो बन्दाबन्दी, 2077 को दोस्रो बन्दाबन्दी जस्ता आरोह र अवरोहहरू पार गर्दै सामान्य जीवनतर्फ उन्मुख भइरहँदा 2078 को अन्त्यतिरबाट सुरु भएको आर्थिक मन्दीले हालसम्म पनि आर्थिक अवस्थामा सुधार हुन सकिरहेको छैन। एकातर्फ प्राकृतिक विपत्ति र आर्थिक मन्दीसँग लड्नु छ भने अर्कोतर्फ केही सहकारी संस्थाहरूमा आएका समस्याका कारण दिन प्रतिदिन सहकारी क्षेत्रमा समस्याहरू थपिँदै गइरहेका छन्। यस्तो असहज अवस्थामा संस्थालाई सुरक्षित राख्नका लागि सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, सल्लाहकार समिति, विभिन्न उपसमितिहरू, कर्मचारी परिवार तथा सम्पूर्ण सेयर सदस्यहरूको सामूहिक प्रयासबाट मात्र सम्भव भएको छ र हुनुपर्दछ। हामीले सबभन्दा पहिला बाँच्नुपर्छ, अनि मात्र सबै कर्महरू सुचारू हुन्छन् भन्ने उद्देश्यले आफ्ना सदस्यहरूलाई सहज हुने गरी लगानीका नीतिहरूमा आंशिक निर्णयहरू गर्दै हालसम्म सहुलियत कर्जा, कर्जा नवीकरण, आवश्यक पर्ने सदस्यलाई धितोमा ऋण सुविधा, साथै सेयर र बचतमा ऋण सुविधा जस्ता कर्जा प्रदान गरेर सदस्यहरूको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन आर्थिक व्यवस्थापन पुरा गर्नेतर्फ दृढताका साथ लागिरहेको छ। बजारमा देखिएका समस्याहरूको उचित व्यवस्थापन गर्दै संस्था अघि बढिरहेको छ। यसै सन्दर्भमा अब 2080-81 मा संस्थामा के कति प्रगति भएका छन् सूक्ष्म ढङ्गबाट अध्ययन एवं छलफल गरी आगामी वर्ष 2081-82 को कार्ययोजना तय गर्न र संस्थालाई अझ प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने विषयमा यसै सम्मानित साधारण सभामा बृहत छलफल गरी आगामी एक वर्षको कार्ययोजनाहरू पारित गरी कार्यान्वयनमा लानका निमित्त सक्रियताका साथ छलफलमा भाग लिनुहुन सम्पूर्ण सदस्यज्यूहरूमा हार्दिक अनुरोध गर्दछु। सबै मिलेर संस्थालाई माथि उठाउन हातमा हात र काँधमा काँध मिलाएर एक ढिक्का भएर आफ्ना दायित्वहरू पुरा गर्नु नै हाम्रो कर्तव्य हुनेछ। सङ्कटको समयमा गरिएका अल्पकालीन निर्णयहरू पुनर्विचार गर्दै गरिएका लगानी र ऋणका किस्ता र बचत दुवैलाई नियमित गर्नुपर्नेछ। यसमा सबै सदस्यज्यूहरूको साथ र सहयोगको आवश्यक आजसम्म कहिल्यै पछाडि फर्केर हेर्नु परेको छैन, जसका लागि छिटो छरितो तथा पारदर्शी सेवा दिँदै सदस्यहरूलाई व्यवसायमुखी बनाउँदै लगिएको छ। सहकारी ऐन, नियम, नियमावली, निर्देशिका र संस्थाको विनियमको अधीनमा रही संस्थागत सुशासनको लागि कार्यान्वयनमा ल्याएका आन्तरिक कार्यविधि र प्रस्तावित नीति तथा कार्यक्रमहरू प्रभावकारी कार्यान्वयनका लागि तपसिल बमोजिमका बैठकहरू बसी वार्षिक कार्यक्रमको निर्णय, मूल्याङ्कन, समीक्षा र पुनरावलोकन गरियो। जस कारोबार तथा काउन्टर सञ्चालन कार्यविधि, सञ्चालक समितिको बैठक सञ्चालन कार्यविधि, सानो नगदी कोष सञ्चालन कार्यविधि, वार्षिक साधारण सभा सञ्चालन र कर्मचारी सहुलियत कर्जा कार्यविधि संशोधन। माथि उल्लेखित विनियमावली तथा आर्थिक कार्यविधिहरू सञ्चालक रूपमा सफ्टवेयर प्रणालीबाट सञ्चालन गर्दै विद्युतीय हाजिर प्रणाली, CC camera, SMS, QR code payment प्रणाली, phone pay, smart QR, Nepal pay जस्ता प्रविधिहरू प्रयोगमा आइसकेको छ भने समय सापेक्ष नीति, विधि र प्रविधिमा सामाजिक सुरक्षा कोषको व्यवस्था र कर्मचारी बोनस कोषको व्यवस्था गरिएको छ। संस्थाको आर्थिक विवरण कोषाध्यक्षज्यूको प्रतिवेदनमा मूल्याङ्कन सम्बन्धी बचतमा समयानुकूल उचित ब्याजदर प्रदान गर्दै सेयरबाट प्राप्त प्रतिफललाई समान रूपले सबैलाई नगद लाभांशको रूपमा वितरण गर्दै परी अस्पतालमा भर्ना हुनु परेमा तथा महिला सदस्य प्रसुति हुँदा 6 महिनासम्मका लागि सहयोग स्वरूप रु 20,000 निर्ब्याजी राहत सापटी दिने तथा सदस्यहरूको मृत्यु भएमा काजक्रिया खर्च बापत अनुदान स्वरूप रु 20,000 प्रदान गरिने संस्थाको नीतिअनुसार यस कोषमा आब 2080-81 मा निम्न अनुसार राहत सापटी तथा राहत अनुदान प्रदान गरिएको जानकारी गराउँछु। जसमध्ये यहाँ नाम दिएको छ, यसलाई अध्ययन गर्नुहुनका लागि अनुरोध गराउँदछु। कर्जा सुरक्षण कोष संस्थाबाट लगानीको क्रममा कुनै कर्जा खराब भई नउठ्ने ऋण उपसमिति, शिक्षा र महिला उपसमितिहरूले स्वैच्छिक रूपमा जम्मा गरिएको स्वैच्छिक रकम जम्मा भएकोमा 2081 असार मसान्तसम्म 62,885 रहेको र यस कोषबाट चालु आबमा कुनै खर्च नभएको बेहोरा जानकारी गराउन चाहन्छु। सुविधा कर्जा फारम निःशुल्क भर्ने व्यवस्थालाई निरन्तरता दिएको छ। सेयर सदस्यहरूको सुविधालाई ध्यानमा राखी नियमित मासिक बचतमा प्रदान गरिने ब्याज दर र सुविधा ऋणमा लिँदै आएको ब्याज दरको अन्तर 2%लाई कायमै रहेको जानकारी गराउँदछु। संस्थाबाट सदस्यलाई त्रैमासिक रूपमा भुक्तानी गर्दै आइरहेको ब्याज सेयर सदस्य बचतमा जम्मा गरिएको छ। यदि सो रकमलाई नियमित मासिक बचत खातामा जम्मा गर्नु परेमा संस्थामा सम्पर्क गरी मासिक बचतलाई नियमित गर्न सकिनेछ। संस्थाका सामाजिक क्रियाकलापहरू। निलो आकाश उत्कृष्ट शैक्षिक सम्मान कार्यक्रम। संस्थाका सदस्य तथा सदस्यका छोराछोरीहरूमध्ये एकजना छात्र एकजना छात्रालाई एसईदेखि विद्यावारिधिसम्म उत्कृष्ट अङ्क ल्याए बापत हरेक विधामा निलो आकाश उत्कृष्ट शैक्षिक सम्मानले पुरस्कृत र अरूलाई सम्मानित गर्दै आएकोमा 16औं वार्षिक साधारण सभामा सम्मानित हुनुहुने विद्यार्थीहरूको विवरण देहाय अनुसार रहेको जानकारी निकायबाट स्वीकृत लिनुपर्ने भएमा स्वीकृत लिए पश्चात र अन्यका हकमा यसै सम्मानित सभाबाट अनुमोदन भए पश्चात कार्यान्वयनमा ल्याइनेछ। अन्तमा संस्थाको प्रगति एवं समृद्धिका लागि आफ्नो क्षेत्रबाट शुभेच्छा र सद्भाव प्रकट गर्नुहुने नेपाल सरकार सहकारी तथा गरिबी निवारण मन्त्रालय, सहकारी विभाग, कामनपा सहकारी विभाग, काठमाडौँ महानगरपालिका 32 वडा कार्यालय, राष्ट्रिय सहकारी महासङ्घ, राष्ट्रिय सहकारी बैङ्क लिमिटेड, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सकुन, बागमती प्रदेश सङ्घ, बागमती प्रदेश बचत सङ्घ नेप्रोस्कुन, जिल्ला सहकारी सङ्घ, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सल्लाहकार, सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, विभिन्न उपसमितिका साथीहरू, संस्थाप्रति अटुट विश्वास राख्नुहुने सम्पूर्ण सेयर सदस्य महानुभावहरू, लेखा परीक्षकज्यू, पत्रकार मित्रहरू, कर्तव्यनिष्ठ र लगनशील कर्मचारी साथीहरू, हल उपलब्ध गराई सहयोग गर्नुहुने ताज ब्याङ्केट परिवार र आजको कार्यक्रमको पूर्ण सफलताको लागि आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुहुने सम्पूर्ण सहभागीहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै आउँदै गरेका महान चाडहरू हरितालिका तीज, विजयादशमी, शुभ दीपावली, छठ पर्व 2081 तथा नेपाल सम्बत 1145 को पुनित उपलक्ष्यमा संस्था तथा मेरो व्यक्तिगत तर्फबाट सुस्वास्थ्य, दीर्घायु तथा समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
त्यसमा लेखेको कुरा त गर्नु पर्दैन नि।
अतिथिज्यूलाई मायाको चिनो दिएर बिदाई। संस्थाका निवर्तमान अध्यक्ष लिङ्गनाथ भुटिया सर। गीत चाहिँ यहाँ प्रसारण भइरहेको छ। हाम्रा संस्थाका शेर सदस्य, महिला शेर सदस्यहरूलाई नाच्नु।